साथीहरू नमस्कार, म चाहिँ ज्ञानदेव थुलुङ राई र सूत्र टाइम्स युट्युब च्यानलमा स्वागत छ र फेसबुक पेज पनि सूत्र टाइम्स हो। म चाहिँ आज तिन्दोभाने चौदिन्डीगढी नगरपालिका वार्ड नम्बर 4 स्थित बर्खेबाट करिब करिब 3000 मिटर उत्तर पश्चिममा यो पर्यटकीय स्थल राम्रो छ। म यहाँ चाहिँ आज चाहिँ म यस टोल विकास तिन्दोभाने पर्यटक स्थलको संरक्षणको लागि महत्त्वपूर्ण योगदान दिनुभएका तिन्दोभाने टोल विकासको अध्यक्षजी हुनुहुन्छ, उहाँसँग यो विषयमा हामी चर्चा गर्नेछौँ। हजुर, हजुरलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम चाहिँ कुमार धन राई, यो तिन्दोभाने टोल विकास संस्थाको चाहिँ अध्यक्ष।
हजुर
हजुर,
हजुर। अनि यहाँ यस टोल विकासको अध्यक्ष भइराख्नु हुँदाखेरि अब यहाँ तपाईँहरूले केही समय अगाडि के कस्ता कार्यहरू, कार्यक्रमहरू, कार्यहरू गरिराख्नु भएको छ, यो पनि बताइदिनुहोस् न।
यहाँ चाहिँ हामीले हजुर अहिलेसम्म चाहिँ हामीले गरेको कार्य भनेको चाहिँ यही सरसफाइको कार्यक्रम, अनि त्यसपछि अब योजनाहरू त अब वडा नगरले नै दिन्छ होइन।
हजुर
यहाँ विभिन्न समितिहरू बन्छन्, यहाँ धेरै योजनाहरू पनि फसिसकेका छन्, तर पहिला पहिलाको योजनाहरूले चाहिँ त्यति साह्रो खोइ काम नगरेको कि जस्तो देखिएको थियो। तर अब विगत 2-3 वर्षदेखि यताको योजनाहरूले चाहिँ अलिकति कामहरू राम्रै गरेको हुनाले यस ठाउँलाई चाहिँ पोखरी पनि बढाएको छ। अनि यहाँ विभिन्न किसिमको यो मठ मन्दिरको अगाडि रङ्गाउने कामहरू पनि हामीले गरौँ न त, अलिकति राम्रै बनाउँ न त भनेर चाहिँ यसलाई चाहिँ बेला बेला फुल रोप्ने काम यो पोखरीको वरिपरि अनि यो झार जङ्गलहरू फाड्ने काम चाहिँ हामीबाट हुँदैछ। हजुर, त्यति हो।
हजुर। यो झाडहरू फाड्ने कामहरू चाहिँ यो टोल विकासको मार्फत नै भएको हो कि यो यसको कुनै समितिबाट चाहिँ भइरहेको हो?
होइन, यो तिन्दोभाने टोल विकास कोही मातहतबाट भइरहेछ भनौँ न। यो जुन यो रुखमा अहिले रङ लगाइयो होइन, त्यो पनि हामीले हिजो 45 चाहिँ लगाएर यो रङहरू किनेर लिएर हामी एकजुट भएर नै गरेका छौँ।
हजुर हजुर।
अनि अब आउँदो टोल विकासकै पैसा, हजुर टोल विकासकै पैसा, टोल विकासको पैसा हामीले हुन त यहाँको जनताहरू पनि अब गरिबीको रेखा मुनिको जनताहरू पनि छन् होइन, र पनि मासिक हामीले चाहिँ महिनाको चाहिँ 50 रुपियाँ उठाउँछौँ, सङ्कलन गर्छौँ।
के पैसा हो कि यो कसको? टोल विकासको पैसाले नै? हजुर हजुर हजुर
त्यही सङ्कलन गरेको पैसाहरूबाट नै यो काम गरेको हामीले।
हजुर। अनि हजुर, हिजो भर्खरै मात्र सरसफाइ गर्नुभयो तपाईँ?
हजुर हजुर, हिजो भर्खरै हिजो
हिजो कतिजनाको उपस्थिति थियो होला सम्भवतः?
25 जना जतिको उपस्थित थियो।
ए, 25 जनाको उपस्थितिमा चाहिँ।
हजुर, 25जनाको एक दुई घर चाहिँ आउनु भएन। जम्मा हामी यहाँ जम्मा त 37 घर हो, तर यहाँ 37 घर धुरी चाहिँ अहिले यो क्षेत्रमा छैन, किनभने कोही काठमाडौँ जाने, कोही नानी पढाउने उतै, कोही के भनेर घर मात्रै छ, मान्छे छैनन् होइन।
हजुर हजुर हजुर।
ती
यथार्थ कुराले गर्दाखेरि होइन?
घर मूल्यहरू चाहिँ पहिला पहिला रहँदा चाहिँ उहाँहरूले पनि टोल विकासलाई सहयोग गर्नुभएको छ।
हजुर सहयोग गर्नु।
त्यो पहिला 30 रुपियाँ थियो होइन, अहिले अस्ति 5-6 महिना भयो भर्खरै चाहिँ 50 रुपियाँ उठाउँ अब भनेर चाहिँ हामीले काम गर्न केही सजिलो हुन्छ कि भनेर 50 रुपियाँ उठाउन थालेका छौँ हामीले।
हजुर
त्यो पैसामा चाहिँ उहाँहरू पनि सहभागी नै हुनुहुन्छ भनौँ न। उहाँहरू अब आउँदाखेरि दिनुहुन्छ, यहाँ नरहँदाखेरि उहाँहरूले दिनुहुन्न, त्यही हो।
हजुर
हजुर हजुर
हजुर। अनि यसरी यो तिन्दोभाने पर्यटन क्षेत्रमा चाहिँ सरसफाइ काम भइरहेको छ।
हजुर।
अझै पनि के सरसफाइ गर्ने कामहरू?
अब बाँकी छ हजुर। अब यो पुस 5 गते चाहिँ पञ्चमी मेला लाग्दैछ यहाँ होइन।
हजुर हजुर
यहाँ चाहिँ मठ मन्दिरहरू पनि भएको हुनाले मठ मन्दिरमा चाहिँ को नामबाट पञ्चमी मेला लाग्छ।
हजुर
यो पञ्चमी मेलामा चाहिँ पञ्चमी मेला आउनुभन्दा अगाडि चाहिँ केही हामीले घेराबेरा अनि केही फुलहरू रोप्ने चाहिँ योजना बनाएका छौँ।
हजुर
अब 1 गते, पुस 1 गते टोल विकासको बैठक हुन्छ हाम्रो।
हजुर
त्यो बैठकबाट चाहिँ हामीले सल्लाह गरेर 2 गते र 3 गते, अब एकै दिनले सकिन्छ भने एकै दिनले है, नभए 2 दिन चाहिँ यहाँ खट्ने भनेर चाहिँ बाँसहरू चाहिँ आफू फङ्की ल्याउने, घरको 2 घना 3 घना बाँसहरू लिएर चाहिँ घेराबेरा गर्ने, फुलहरू रोप्ने भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ भनौँ न।
हजुर हजुर हजुर। यो मेलाको बेला मात्रै चाहिँ किन फुलहरू रोप्नु, योभन्दा अगाडि पनि रोप्न सकिन्छ?
योभन्दा अगाडि पनि रोप्नु चाहिँ पर्ने हजुर, तर हामीले पहिला पनि गरेकै थियौँ। तर यहाँ योजना माग्छौँ हामीले, यो घेराबेराको लागि वडामा चरणकै पालादेखि हामीले तिन्दोभाने घेराबेराको लागि योजनाहरू माग्दै आएको छौँ।
हजुर
अनि त्यसपछिको नयाँ जनप्रतिनिधिहरू मार्फत पनि हामीले यो माग्दै नै छौँ होइन। तर उहाँहरूले त्यो योजना यो घेराबेराको लागि छुट्याउनु भएन के।
हजुर
यो घेराबेरालाई यदि योजना छुट्याउनु भयो भने, पैसा छुट्याउनु भयो भने हामीले चाहिँ यो चाहिँ वस्तु नै, गाई बस्तु नै, बाख्रा बस्तु नै नपस्ने हिसाबको बनाउने, यहाँ पानी खानेलाई गाई बस्तुलाई पानी खाने एरिया छुट्याएर यो जङ्गल जङ्गल सबै नै घेरा बेरा गर्ने हाम्रो चाहिँ लक्ष्य छ।
हजुर
त्यो लक्ष्य अनुसार हामीले गर्नु नसक्दा यहाँ मात्रै कति बार्नु त भनौँ एक साल यो साल बाऱ्यो, अब आगो पनि त अब काठपात हो कुहिहाल्छ होइन। अनि अलिकति कोही बेला सकिँदैन पनि, अब कुनै घर धुरीहरू कति बार्नु त यो जहिले पनि बार्नु नभ्याएको बेलामा भन्ने शब्दहरू पनि आउँछ। त्यसले गर्दा हामीले त्यो नगर्नु पनि खोजेको थियौँ। अहिले हेर्नुहुन्छ भने यहाँ फुलहरू पनि देखिँदैन, यहाँ गाईबस्तु नै चर्दैछन्। तर त्यो किनभने हामीले लत्ता छाडेको। तर फेरि हामी किन जागरुक हुँदैछौँ भने अहिले यो आजभन्दा एक वर्ष नै होला होइन त यो पोखरी खनिएको होइन, त्यहाँ त्यस बेलामा 4 लाख रुपियाँ वडाबाट तिन्दोभाने पोखरी मर्मत गर्नको लागि छुटिएको रहेछ होइन बजेट।
हजुर
त्यो बजेटले गर्दा चाहिँ यहाँ चाहिँ के के भएछ भनेदेखि यो पोखरी पहिला सानो अलिक छोटो थियो, यसलाई अलिक लम्बाइमा बढाइयो।
हजुर हजुर
त्यसपछि एउटा सानो भवन पिकनिक घर भनौँ न माथि कुनामा बनाएको छ। र अनि यहाँ यो धारामा 3वटा धारा चाहिँ जडान गरियो। त्यसो हुँदै गर्दा अनि फेरि त्यही योजनाकै बजेटबाट चाहिँ मिटर बक्स पनि राखियो र यहाँको जनता कोही बाहिरको मान्छेहरूलाई पिकनिक खान आउँदाखेरि सजिलो बनाउनलाई बत्तीहरूको सुविधा होस् भनेर मिटर बक्स चाहिँ त्यो योजनाको नामबाट राखिएछ होइन। राखिएपछि त्यहाँ त्यो मिटरमा चाहिँ हजुर मिटरमा चाहिँ विद्युतको चाहिँ महसुल तिर्नु पर्ने भएको हुनाले हामीले अहिले फेरि पिकनिक आउनेहरूबाट पैसा उठाउने भन्ने सल्लाह भयो।
हुन्छ, यो विषयवस्तु म अरूलाई पनि सोधिहाल्छु। हजुर,
त्यो सल्लाह अनुसार चाहिँ अहिले हामी फेरि एक हजुर आधिकारिक पनि भइसक्यो, अब रङसङ लगाइसक्यो, त्यो लगायो।
सल्लाह मात्र होइन, आधिकारिकता पनि होला।
पैसा उठाउने बित्तिकै त यहाँ पनि अलिकति झलक मलक हुनुपर्छ है भनेर चाहिँ हामीले यो रङहरू लगाइयो होइन।
हजुर
त्यत्तिकै पैसा मागेर मात्रै भएन, यहाँ राम्रो पनि त हुनु पऱ्यो नि त।
हजुर
त्यो भनेर चाहिँ अब हामी तातिएको हौँ, हामी अब फुलहरू रोप्छौँ फेरि।
हजुर, हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर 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 हुन्छ।
हजुर, हामीसँग अहिले चाहिँ फेरि यहाँ पुजारी बा पनि हुनुहुन्छ यस तिन्दोभाने परिसरको, उहाँसँग पनि हामी थोरै भलाकुसारी गर्नेछौँ। हजुरलाई स्वागत छ।
हजुर नमस्कार। मेरो हजुर तर चाहिँ म चाहिँ यहाँ चाहिँ तिन भानेको चाहिँ
हजुर, हजुरलाई त वाचाङ्गै भनेर पनि चिन्ने गर्छन् होइन र?
मेरो चाहिँ शुभ नाम चाहिँ मेरो चाहिँ देवीबहादुर हो, देवीबहादुर चाहिँ चामलिङ हो।
हजुर हजुर
तर वास्तवमा चाहिँ म चाहिँ यहाँ पुजारी महन्तै भए तापनि जे भए तापनि म यो अब चाहिँ पहिला जमानादेखि चाहिँ म यहाँ चाहिँ पूजा गरिलिएको।
हजुर हजुर
तर यहाँ चाहिँ धेरै नै देवी देवता चाहिँ धेरै नै भएको कारणले यहाँ चाहिँ सिम भएको पनि हो। अब चाहिँ पानी चाहिँ यहाँ चाहिँ 24 घन्टा चाहिँ चैत वर्ष पनि सुक्ने होइन।
हजुर
तर यसमा चाहिँ देवी देवता पनि मलाई चाहिँ धेरै दुखी छ।
हजुर
दुखी भन्दा चाहिँ किन भन्दाखेरि अब मठ मन्दिर पनि चाहिँ कुनै अब चाहिँ न चाहिँ देवी देउरालीले त अब चाहिँ पैसा चाहिँ अब चाहिँ झार्ने त होइन। तर तैपनि यसो मेरो चाहिँ म पुजारीको चाहिँ हैसियतले गर्दाखेरि यसो कुनै चाहिँ यसो वडाबाट यसो चाहिँ नगरबाट यसो धेरै नभए पनि अलिअलि केही चाहिँ छुट्याइदिन्छ कि भनेर हाम्रो चाहिँ कुनै वडाको चाहिँ हाम्रो चाहिँ अध्यक्ष प्रमुखले चाहिँ दिनुहुन्छ कि भनेर चाहिँ मलाई चाहिँ आशा छैन।
के कस्ता प्रयासहरू गर्नुभएको छ?
तर तैपनि म पुजारीको चाहिँ बापतमा मेरो चाहिँ यहाँ तिन्दोभानेमा चाहिँ अझै पनि चाहिँ मेरो सोच अनुसार हुन त चाहिँ अरूको चाहिँ सोच के होला, मेरो सोच अनुसार अझै पनि यहाँ ठाउँ चाहिँ मेरो लागि चाहिँ राम्रो बनिया छैन जस्तो लाग्छ।
हजुर
अब चाहिँ पिकनिक खानलाई पनि हुन त अब चाहिँ ठाउँ अब चाहिँ साँघुरो छ, अब चाहिँ उतै चाहिँ अरूको चाहिँ जग्गा छ।
त्यो पनि अब चाहिँ अरूको जग्गामा गएर चाहिँ पिकनिक खाइदिनु त भएन।
भएन।
अब बाली लागेको छ, त्यतै तोरी उम्रिएको छ, हरेक गरेको छ, त्यसलाई मार्नु त मिलेन। अब पर्सि अब चाहिँ हाम्रो चाहिँ म चाहिँ धेरै पीडितमा अब चाहिँ यहाँ चाहिँ अब
हजुर, हजुरले कति समय भयो यस तिन्दोभाने परिसरमा पुजारी भएर गरिराख्नु भएको?
म चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ झन्डै झन्डै करिब चाहिँ 16 वर्ष भयो होला चाहिँ म यहाँ 16 वर्ष भइसक्यो मैले चाहिँ यहाँ चाहिँ पूजा।
16 वर्ष भइसक्यो। हजुर, यस ठाउँमा चाहिँ कुन कुन समयमा पूजा हुन्छ र यस ठाउँमा चाहिँ कुन कुन मितिमा पूजा हुन्छन्, कसरी पूजा हुन्छन् त्यो पनि बताइदिनुहोस् न।
यो हजुर चाहिँ यसमा चाहिँ कसरीदेखि नै मौसिरे पूर्णेको पञ्चमी 5 दिनमा अनि चाहिँ वैशाखी पूर्णे पञ्चमीको चाहिँ 5 दिनमा चाहिँ मेला लाग्छ हजुर।
हजुर
यहाँ चाहिँ अब चाहिँ भोग खाने होइन चाहिँ छैन, एकदम धुपधुवार दुधकुण्ड चढाउने हो, अगरबत्ती बाल्ने हो, फलफुल चढाउने हो, सबै कुरो चाहिँ फुलहरू यसो भेटी अक्षता चाहिँ चढाउने हो, दुधकुण्ड चाहिँ भबिलाख्ने चाहिँ चढाउँदा पनि हुन्छ।
हजुर हजुर
तर चाहिँ तपाईँको
हजुर, यस ठाउँमा चाहिँ कुन कुन देवीहरूलाई चाहिँ पूजा गरिन्छ, मानिन्छ?
अब देवी भन्ने कुरो चाहिँ तपाईँको चाहिँ जलावती देवी, सत्यदेवी, गुप्त देवी हजुर, यति चाहिँ तिनवटा देवी लाइन चाहिँ
हजुर हजुर
माथि भोग खाने
एकै ठाउँमा छ। अब भोग खाने चाहिँ मास्तिर चाहिँ उहाँलाई चाहिँ अब छुट्टै गर्नुहुन्छ, आफ्नै चाहिँ धनीहरूले नै गर्नुहुन्छ।
हजुर
तर चाहिँ उहाँ चाहिँ रक्त देवी हो, रक्तमाला चाहिँ देवी हो। तर चाहिँ यता तलतिर चाहिँ अलिकति मुनि चाहिँ छ चाहिँ जलकन्या देवी, सत्य देवी, गुप्त देवी छन्। अब त्यहाँबाट चाहिँ यता चाहिँ दाँ बा चाहिँ सिकारीहरू चाहिँ सिकारी चाहिँ पूजा गर्दाखेरि चारवटा भाले लाग्छ।
अनि यो
हजुर। अनि यहाँ चाहिँ शिवलय मन्दिर पनि चाहिँ हाम्रो यहाँ हुनुहुन्छ। अब चाहिँ छ अब हजुर माथिहरू चाहिँ
बाट ल्याउनु
तपाईँको मैले साथ दिएको हामीले हो, हेर्नुहोस्, साथ
हजुर
ल्याउनु
दिएको हामीले भनेको तपाईँको यहाँदेखि सपनामा देखेर तपाईँको उहाँ गए, लामो खोला गए।
लामो खोला ट्र्याक्टर लिएर गएको
लामो खोलामा तपाईँको लामो खोलामा जाँदाखेरि हामी ठ्याक्कै 2 बजेर 45 मिनट जस्तोमा होला हामी त्यो ठाउँ स्थानमा पुग्यो।
हजुर।
त्यो बस्दै बस्दै जाँदाखेरि दिनमा बस्दै बस्दै जाँदाखेरि त्यो सच्चा रहेछ क्या।
दिनमा कि रातमा त्यो
किन त्यो चाहिँ भनेको कस्तो भने तपाईँको भालेपोथी सुम्निमा चाहिँ माथिबाट पारुहाङ भनेको मुनिबाट अरे क्या। यो निर्णय चाहिँ यसरी गर्यो त्यो यो उसले के अरे होइन, यो के अरे उहाँ माताहरूले त्यसरी भन्नुभयो।
दाइ भिडियो हुँदैछ एकछिन न।
अनि त्यसरी भन्दाखेरि त्यो हामीले झार्नु पनि नसकेको दाजु, हेर्नुहोस् है, त्यो झार्नु
खेमहरू सबै फ्यामिली चाहिँ ल्याउने होला।
हजुर तपाईँको हामीले झार्नु नसक्दाखेरि के हो भने त्यहाँ एउटा कन्ने केटा थियो कि बिक हो, त्यो भाइले चाहिँ पर्लकै उछिटाउँदाखेरि भाइ के अरे त्यो मुनि चाहिँ कस्तो रहेछ भने शङ्ख जस्तो क्या, त्यहाँ यस्तो ढकढक बजाउँदाखेरि पुरा शङ्खै बस्ने क्या। त्यो हामीले चाहिँ देख्यो प्रत्यक्ष रूपमा। अनि त्यहाँदेखि जस्तै 100वटा जति बत्ती बाल्नु भएको थियो त्यहाँ त्यति बेला लामो खोलामा हजुर माताले हावा हुन्डरी धेरै चल्यो।
त्यो लामा माताले
हावा हुन्डरी चल्दाखेरि तपाईँको त्यो ऋषिधन दाई क्या उयो कान्छा बबीको बाउ दाई अनि नेवार कान्छाहरू कालिम्पा काकाहरूसँग हामी गएका थियौँ।
बबीको
म जान्न भन्दाखेरि हजुर त्यो चाहिँ सुरुमा हामीले निकाल्ने जाने बेला चाहिँ हामी
खेम हो नि त
के यो गाडिएको थियो कि
चाहिँ गाडीको भन्दा पनि भाइ यस्तो रहेछ, जस्तै मुनि चाहिँ होइन अलिकति गाडिएको अनि माथिबाट चाहिँ छोपिएको, जस्तै भनौँ छोरा मान्छे माथिबाट छोरी मान्छे चाहिँ मुनिबाट क्या, सरी यो के अरे छोरी मान्छे चाहिँ मुनिबाट छोरा मान्छे चाहिँ मुनिबाट अनि छोरी मान्छे माथिबाट भएको रहेछ क्या, त्यो उल्टो भएको रहेछ क्या, त्यो
माथिबाट।
त्यो दुईटै ढुङ्गा थियो कि एउटै ढुङ्गा?
दुइटै ढुङ्गा।
हजुर,
अनि त्यो गर्दाखेरि चाहिँ कस्तो भने त्यो सुम्निमा भन्नेको चाहिँ जस्तै माथिबाटको चाहिँ यसो पल्टा झार्दाखेरि उनै थियो क्या दाजु, त्यो जुन दुलो, त्यो दुलो अझै पनि छ होला सायद, तर त्यो अब मैले खाने यकिन गर्नु सकिनँ कि। एकचोटि मैले खोजेर गएको थिएँ कि जाँदाखेरि
यो 40 यो लामो खोलाको निकै सिरानमै पर्छ।
माथि त्यो जुन हाम्रो पानी ट्याङ्की छ भाइ, यो भनौँ यता के अरे यो कुसुमचरी ल्याउनेदेखि
हजुर
बेलबोटे, बेलबोटे लामा खोला, बेलबोटेदेखि उतापट्टि लामा खोला हो।
बेलबटेदेखि अलिकति उतापट्टि, त्यसमा चाहिँ कसरी भयो भन्दाखेरि त्यहाँ नि हामी गइयो। अनि गएपछि तपाईँको त्यो 100वटा जति बत्ती बलेको थियो भाइ है। त्यसमा चाहिँ कस्तो भने त्यहाँ तपाईँको एकदम राति
गइयो त्यति।
8-9 बजेको थियो होला क्या, 8-9 बजेको थियो होला त्यो, अब एकिङ गर्नु सकिएन।
हेरिएन चल्छ त
त्यति बेला भनेको चाहिँ हामी साथ दिने भनेको 3-4 जना मात्रै यहाँको होइन।
को को हुनु?
उहाँ हाम्रो दाजुहरू विदेशतिर उता अब आफ्नो आफ्नो उमा हुनुहुन्थ्यो होइन। र हामी यहाँ कालीको बाउ, म, अनि त्यहाँनिर बगीको बाउ दाइ, अनि नेवार कान्छा दाइ, अनि यसरी जाँदाखेरि चाहिँ अनि तपाईँको त्यहाँ पुग्यो। पुगेपछि त्यहाँनिर चाहिँ एउटा त्यस्तै भेटियो भनौँ न होइन। अनि भेटेपछि त्यहाँनिर अब मैले त भने के अरे यो कसरी चाहिँ अब लग्ने त भन्यो भन्दाखेरि होइन, अब यहाँको चाहिँ सहमत हुनुपऱ्यो भन्यो भन्दाखेरि तपाईँको उता भित्रबाट एकिङ आइहाल्यो नि त मान्छेहरू भोलिपल्ट त तपाईँको। अनि राति 8 बजी यस्तो हावाहुन्डरी आएको हेर्नुहोस् है, हावाहुन्डरी आयो। हावाहुन्डरी आउँदाखेरि अब कहाँ बस्ने त, अब त्यो लामो खोलाले हामीलाई बगाउने भयो होइन। म त नि हाम फालेर निस्किहालेँ नि त, अब मरिन्छ कि बाँच्ने थाहा भएन नि त। ए सुवा गर्छ, गुटुङटुङ आएको छ, त्यहाँ त्रिपल ओढाइरहेछन् हेर्नुहोस्। त्यहाँ तपाईँको त्यहाँ 10वटा जति 10-11वटा जति बत्ती मऱ्यो। मरेपछि त अरू बत्ती होइन छोडिदिउँ। म माथि डिलमा निस्केर हेरेँ, ठुलो ढुङ्गामा बसेर हेरेँ, हजुर त्यो अरू बत्ती निभेन क्या दाजु।
लियोमा बालेको बत्ती
सत्यता थियो, तर हामीलाई किनकि यहाँबाट दिएनन्, भित्तेबाट ल्याउनु दिएनन्।
ल्याउन दिएनन्।
नदिएपछि त्यहाँनिर भोलिपल्ट म तपाईँको 2 बजी हिँडेको, बेलुका हामीले केही खाइएन होइन। अब मलाई डर, हामीलाई डर भयो, अब के गर्ने कसो गर्ने होइन। अब फ्यामिलीको मान्छे अब के अरे ऊ के अरे माताहरूसँग हिँडेको छ मान्छेले बा के भन्ने हो कि होइन, यस्तो भयो। त्यहाँनिर भने त्यो मकम डाँडाको एकजना के अरे भित्र टोलको नाना हुनुहुन्थ्यो है, के भन्छ उहाँको नाम, मनसरी नाना हुनुहुन्थ्यो।
मन्सरी
अनि मनसरी नानाले के भन्नुभयो भने भाइ तपाईँ हो यहाँको सहयोगी, तपाईँ जानुपर्छ, मसँग हिँड्नुहोस् भनेर भन्नुभयो। ल हुन्छ नाना म जान्छु, कहाँ जानुपर्ने भनेर भन्दाखेरि तिलजाउ खोज्नु जानु पऱ्यो भाइ भनेर भन्नुभयो। म अनि तिलजाउ खोज्नु गएँ, गएर तपाईँको हेर्नुहोस् त्यताबाट आएँ, आएर त्यहाँनिर यो भनौँ गजामेर टोल भन्छ क्या तपाईँको गङ्गटेमाथि सिरान, त्यहाँ आएर लिएर गएँ। गएर पछि त्यहाँनिर अब मलाई त लास्ट भोक लाग्यो। अब 2 बजे के अरे बिहान 10 बजी खाएर हिँडेको खाना, अनि भोलि त भोक लाग्यो नि त, लाग्यो त्यहाँनिर नाना म चाहिँ घर झर्छु होइन, म त भोक लाग्यो भनेर भन्दाखेरि भाइ एउटा यो देवी यो भनेको त एउटा हाम्रो सच्चा ऊ है होइन, यो प्रकृतिलाई भोक तिर्खा चाहिँ हराउन यो गर्नुपर्छ होइन, यसरी नजाऊ भनेर भन्दाखेरि होइन नाना म जान्छु भनेर घर झरेँ। घर झरेपछि त्यहाँदेखि ख्याम दाइले मलाई बोलाउनु भयो फेरि, अनि गएँ। गएर त्यहाँदेखि यहाँ खाना खाएँ। खाना खाएर गएपछि तपाईँको के भयो भन्दाखेरि त्यहाँनिर अनि हाम्रो ठुलो कान्छी रेणु हाम्रो बहिनीकोबाट पसलबाट हामीले चिसोहरू होइन के अरे त्यो दर्जन दर्जन बिस्कुटहरू लगेर गइयो। अनि उहाँ गएर ख्याम दाइले के भन्नु भने ल लिएर आउनुपर्छ भनेर भन्नु, ट्र्याक्टर लगेर गएको। लास्टमा हेर्नुहोस् लामो भोलिपल्ट त्यसरी जाँदाखेरि के भन्यो भने त्यहाँनिर अब उता भित्तेले दिएन हेर्नुहोस्, यता गङ्गटीहरू अब धेरै अब आए होइन, यो त लामो लमिनी हो, यसमा यो गर्नु प्रतिबन्ध भन्ने यस्तो आवाज उठेपछि अब ख्याम दाइले कति सम्झाउनु भयो त उहाँकै ठाउँमा छ।
भोलिपल्ट चाहिँ
अब हामी त होइन अब बाहिर बाहिर बसेर सुन्ने न हो होइन। अनि त्यहाँदेखि फेरि हामी घर फर्क्यौँ, ल्याउनु पाइएन।
ल्याउनु पाइएन।
त्यहाँनिर उहाँहरूले यो हजुर
त्यसको उसमा चाहिँ यो बनाउनु भयो क्या, त्यसको स्वरूप चाहिँ यो बनाउनु।
त्यसको स्वरूपमा चाहिँ यो बनाउनु भएको।
ए, त्यसको स्वरूपमा चाहिँ यो यहाँ बनाइएको।
हजुर
यो कहाँबाट ल्याइएको अनि यो ढुङ्गा?
यो चाहिँ यहीँ बनाउनु भएको उहाँले,
यो चाहिँ यहीँ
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 बनाएको,
बनाउनु भएको।
बनाएको,
यो
यो सिमेन्टको छ, यो
माताहरूले बनाएको आफैले, सिमेन्टको।
सिमेन्टको हो?
सिमेन्ट र माटोको होला सायद।
बलुवा माटो छ।
भित्र माटो छ, बाहिर प्लास्टर बनाइदिएको,
हजुर यसरी हो।
ए
अनि भाइ होइन यस्तो कस्तो भने अनि अब यो हाम्रो अहिले भनेको होइन, यो हाम्रो तिन्दोभाने के अरे पिकनिक स्पट भनिन्छ।
भित्र त माटो छ।
हजुर
यसमा अलिकति के हुन्छ भने मार्मिक तहमै जाउँ भन्ने विषय चाहिँ हाम्रो टोल विकासको होइन कुरो छ कि।
हजुर
यसमा चाहिँ कस्तो भने अब हाम्रो यो भनेको घेरा बारा हुनु पऱ्यो होइन। घेरा बारा अब हामी टोल विकासले अब के अरे हामीले त वर्षमा एकचोटि गर्छौँ। एउटा कुरो कस्तो भने हामीले अब बाँस लिएर हामी घेराबारा गर्ने कुरो भइरहेछ होइन। र यसमा हामीले हजुर कुहिहाल्छ र पनि अनि फेरि हामीले कस्तो भने यो सारा यो सबैतिर हामीले चाहिँ फुलबारी राम्रो तरिकाले बनाउने होइन, हराभरा बनाऊ, यो हाम्रो तिन्दोभानेलाई किन हेर होइन बनाऊ भन्ने
कुहिहाल्छ,
म एउटा सुझाव पनि दिन चाहन्छु, तपाईँहरूले त्यो भनिहाल्नुभयो।
छ कि भाइ। हजुर
म हिजो भर्खरै मात्र धरान उपमहानगरपालिका हर्क साम्पाङले बनाएको, म हर्क साम्पाङको अभियान र आर्थिक सहयोगमा बनेको एउटा SDS garden भनिन्छ, जसलाई चाहिँ धरान सचेत धराने समूहले बनाएको गार्डनमा पुगेको थिएँ। हिजो मैले एकजना अभियन्ता पनि भेटेको थिएँ, हर्क साम्पाङको श्रमदाता। र म तपाईँहरूलाई सुझाव स्वरूप उहाँले नै भन्नुभएको जस्ताको तस्तै सुझाव चाहिँ म तपाईँहरूलाई यहाँ छोड्न चाहन्छु कि हामी स्थानीय मान्छे नै यसको संरक्षणको लागि पहिलो जागरुकता हुनुपर्छ र हामीले कम्तीमा पनि आफूले भ्याएको समयमा आफ्नो ठाउँबाट श्रमदानको लागि खटिँदाखेरि धेरै नै उत्तम हुन्छ। मतलब हामीले हर्क साम्पाङले बनाएको सबै फुलहरूदेखि लिएर त्यहाँ बस्ने कुर्सीहरूदेखि लिएर त्यहाँ बस्ने जति पनि बनेकाहरू छन् सबैले नै सहयोगमा आर्थिक सहयोग गरेर, आर्थिक भौतिक विभिन्न सहयोग गरेर चाहिँ स्थापित भएको त्यो SDS garden छ। र यहाँ म पनि ज्वलन्त उदाहरण पनि दिन चाहन्छु कि म पनि यहीँको स्थानीय नै हो, म पनि समय समयमा आइरहेको हुन्छु। म चाहिँ अलिकति युवा पनि, अब म जुन क्षेत्रको हो, म त्यो क्षेत्रबाट म तपाईँहरूलाई मेरो भरपुर सहयोग रहन्छ। प्रश्नपत्र मतलब प्रश्नपत्र भन्दा पनि मैले सक्ने प्रचार प्रसारको विषयमा तपाईँहरू ढुक्क हुनुहोस्, म तपाईँहरूलाई सहयोग गर्छु।
धन्यवाद।
ल, अनि म तपाईँहरूलाई यति पनि सुझाव दिन्छु कि हामीले कमसेकम हर्क साम्पाङले त्यो डाँडा काँडाहरू यस्तो सबैजनाले चाहिँ श्रमदान गरेर चाहिँ यस्तो राम्रो बगैँचा गार्डन बनाएका छन्। र हुन त हामी त्यो त्यत्तिको सम्पन्नमा त पर्दैनौँ, तर पनि आफूमा भएको बोट बिरुवाहरू लिएर हामीले रोप्दाखेरि भोलिको दिनमा र पानी लाउने संरक्षण गर्ने काम गरिराख्दाखेरि धेरै नै राम्रो हुन्छ भन्ने चाहिँ मैले तपाईँलाई सुझाव दिन चाहन्छु। र हजुरलाई अन्तिममा भन्नु लागेको र म भन्छु जस्तो लागेको कुराहरू चाहिँ भनिदिनु न।
हस् धन्यवाद।
यो 5 गते मेला लाग्छ, त्यो पनि तपाईँ एउटा यो ठाउँको सक्रिय सदस्य हुनुभएको कारणले गर्दाखेरि पनि यो विषयमा थोरै भनिदिनुहोस् न।
म चाहिँ यसरी भन्छु कि किनकि अब यो 5 गते हाम्रो मेला लाग्छ होइन, 5 गते मेला लाग्दाखेरि हाम्रो जति होटेल लाइनहरू आउँछ होइन, यसमा चाहिँ हामीले चाहिँ परिपक्व हजुर
हजुर हजुर। यसपालि तपाईँहरूले यो बिल उठाउ, मतलब यहाँ अहिले भर्खर भर्खरै केही समय अगाडि, एक हप्ता अगाडिदेखि भर्खर तपाईँहरूले चाहिँ यस क्षेत्रको लागि रसिद कर चाहिँ लिनुभएको छ होइन?
हजुर हजुर
मतलब अन्य पर्यटकहरू आउँदाखेरि केही शुल्क लिने काम चाहिँ गरिराख्नु भएको छ र यो शुल्क चाहिँ के को लागि लिनुभएको छ, यो अलिकति थोरै मात्र चर्चा गरिदिनुहोस्।
हजुर यो चाहिँ भनेको अब कस्तो भने हामीले भनौँ तपाईँको सरसफाइ गरिन्छ गऱ्यौँ होइन, गर्छौँ।
हजुर
अनि त्यहाँदेखि यहाँ भनेको कस्तो भने हाम्रो विद्युतको विषयमै आउँछ कुरो होइन।
हजुर हजुर
यसमा चाहिँ हामीले कस्तो भने हामीले खाने होइन, हामीले यही ठाउँको लागि होइन कसरी हामीले यसलाई परिवर्तन गर्न सकिन्छ यो विषय लिएर चाहिँ कस्तो भने अब सहयोग हामीले चाहिँ होइन त्यसमा चाहिँ राखौँ भन्ने कुरो भाइ यसरी हो होइन। र अनि एउटा कस्तो भने फोहोर एकदम फोहोर भयो होइन, यसमा चाहिँ हामीले चाहिँ कस्तो भने अब कसैले नदिएको बापत होइन, अब हामी टोल विकासले नै हाम्रो यो तिन्दोभाने वासीले नै जस्तै एउटा फोहोर व्यवस्थापन बनाउँ होइन,
हजुर
व्यवस्थापन गर्ने बनाउने।
अनि बनाउने भन्ने चाहिँ निर्णय हामीले राखेका छौँ भाइ। यसरी।
हजुर हजुर, हस्, धेरै धेरै अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। यो अब लाग्ने पञ्चमी मेलामा पनि तपाईँहरूले अथवा यो पञ्चमी मेलामा लाग्ने कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ, यो रातमा लाग्ने दिनमा लाग्ने यसको अवस्थाहरू के कस्तो छ?
यो त हाम्रो त यहाँको हाम्रो मनसा चाहिँ के छ भने त्यही दिनमा, त्यही पञ्चमीको दिन मात्रै।
हजुर
तर अब व्यापारीहरू चाहिँ त बेलुकै आउनुहुन्छ होला होइन, पहिला
हजुर
4 गते बेलुकैदेखि आउँछ, बेलुकै आउँछ।
पहिला पहिला पनि बेलुकै आउनुभएको।
हजुर
त्यसको लागि बत्तीको व्यवस्था गर्ने हाम्रो सोच छ, त्यो भित्र बत्ती छैन होइन।
हजुर
र अनि एउटा बोर्ड त्यहाँ पहिला पनि राखिएको थियो, त्यो बोर्ड अहिले चाहिँ छैन।
हजुर हजुर
त्यो बोर्डको लागि हामी 1 गते सल्लाह गरेर बोर्ड र बत्तीको व्यवस्था गर्छौँ हामीले। अनि फोहोर मैला उहाँहरू व्यापारीहरूबाट निक्लिने फोहोर मैला, अब जस्तो चटपटे पसल होला, कोही के होला, त्यहाँबाट निस्किने फोहोरहरू व्यवस्थापन गर्नुको लागि पनि त्यो बाँसकै भए पनि टोकरी पनि बनाएर राख्ने भन्ने हामीले गरेका छौँ, त्यतिसम्म चाहिँ गर्छौँ हामी।
हजुर हजुर हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यति महत्त्वपूर्ण र अतुलनीय कामको लागि हजुरहरूलाई धेरै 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 धन्यवाद। र यसरी नै श्रमदानबाट कमसेकम तपाईँहरूले पनि हप्तामा एकपटक चाहिँ विभिन्न तपाईँहरूले श्रमदान अभियान थालिसके पछाडि सहयोग गर्नुको लागि विभिन्न सङ्घ संस्था र सङ्गठनलाई गुहार गर्नुहोस्, उहाँहरू पक्कै पनि आउनुहुन्छ, एक दिन श्रमदानमा सहभागी हुनुहुन्छ। मेरो सुझाव पनि तपाईँहरूलाई। र यति भन्दै म पनि तपाईँहरूसँग यो अमूल्य समयको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।